लमजुङको सुन्दरबजारमा कृषि, अर्थतन्त्र र राजनीतिमा युवा तथा पेसाकर्मीहरूको सहभागिता विषयक अन्तर्क्रियासहितको वीपी सांस्कृतिक साँझ भव्य रूपमा सम्पन्न भएको छ। नेपाली काङ्ग्रेसका ऐतिहासिक नेता एवं नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री वीपी कोइरालाको विचार र योगदानलाई स्मरण गर्ने उद्देश्यसहित आयोजित यस कार्यक्रममा कृषि विकास, आर्थिक समृद्धि र युवाको नेतृत्व क्षमताबारे विशेष छलफल गरिएको थियो। कार्यक्रममा प्रमुख अतिथि तथा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री डाक्टर मिनेन्द्र रिजालले युवालाई आर्थिक क्रान्तिको मेरुदण्डको रूपमा चित्रित गर्दै कृषि, शिक्षा, सिप र प्रविधि प्रयोग मार्फत उत्पादन वृद्धि र रोजगारी सिर्जना गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले बीपीले प्रतिपादन गरेको राजनीति केवल सत्ता प्राप्तिका लागि मात्र नभई जनताको जीवनस्तर उकास्ने माध्यम भएको समेत बताउनुभयो। यसैगरी मिनेन्द्र रिजालले आजको अवस्थामा बीपीका सिद्धान्त र मार्गदर्शनहरू उत्तिकै सान्दर्भिक रहेको समेत बताउनुभयो। विशेष अतिथि गण्डकी प्रदेशका आर्थिक मामिला मन्त्री डाक्टर टकराज गुरुङले बीपीको समृद्ध र समुन्नत नेपालको सपना पूरा गर्ने जिम्मेवारी आजको काङ्ग्रेस नेतृत्वको काँधमा रहेको उल्लेख गर्नुभयो। उहाँले युवालाई राजनीति मात्र नभई नवप्रवर्तन, उत्पादन र उद्यमशीलतामा नेतृत्व लिन आह्वान गर्दै यसलाई राष्ट्रको समृद्धिको मूल इन्धनका रूपमा प्रयोग गर्नुपर्नेमा जोड दिनुभयो। त्यसैगरी गण्डकी प्रदेशका वन मन्त्री तथा नेपाली काङ्ग्रेस लमजुङका पूर्व सभापति भेषबहादुर पौडेलले बीपीको विचार आत्मसात गर्दै इमान्दारीपूर्वक देश विकासमा समर्पित हुन युवालाई आग्रह गर्नुभयो। पूर्व सभापति एवं संविधान सभा सदस्य चन्द्रबहादुर कुँवरले नेपाली काङ्ग्रेसले बीपीको राजनीतिक मार्गदर्शनलाई निरन्तर अँगाल्दै अघि बढ्नुपर्नेमा जोड दिनुभयो। यसैगरी सुन्दरबजार नगरपालिकाका नगर प्रमुख कृष्णप्रसाद कोइरालाले कृषि शिक्षालाई ग्रामीण अर्थतन्त्रको मेरुदण्ड बताउँदै नगरपालिकाले कृषि क्याम्पससँग सहकार्य गर्दै कृषि उत्पादन वृद्धिमा योगदान पुर्याउने कार्यक्रमहरू सञ्चालन गरिरहेको जानकारी दिनुभयो। उहाँले युवाले आधुनिक कृषि प्रविधि र बजार व्यवस्थापनमा दक्षता प्राप्त गरे मात्र देशको आर्थिक रूपान्तरण सम्भव हुने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा सहभागी वक्ताहरूले लोकतन्त्र, सामाजिक समानता, आत्मनिर्भर अर्थतन्त्र र समावेशी विकासलाई बीपी कोइरालाको मूल दर्शनका रूपमा व्याख्या गर्दै आजको पुस्ताका युवाले पेसागत दक्षता, सिप र कृषि प्रविधिको प्रभावकारी प्रयोग मार्फत देशलाई समृद्धिको बाटोमा लैजान सक्ने निष्कर्ष प्रस्तुत गरे। नेपाल विद्यार्थी सङ्घ लमजुङ क्याम्पस इकाइ समितिका सभापति सौरभ उप्रेतीको अध्यक्षतामा भएको कार्यक्रम प्रकाश सापकोटाले सञ्चालन गरेका थिए। बीपी सांस्कृतिक साँझमा स्थानीय जनप्रतिनिधि, राजनीतिक दलका नेता, विद्यार्थी, युवा, पत्रकार तथा पेसाकर्मीहरूको उल्लेख्य सहभागिता रहेको थियो।